यो त तेरो मात्र कथा होइन, मेरो पनि कथा हो भनेर साथीभाइबाट जुन कमेन्ट आयो त्यसले अर्को एउटा लेभलको कन्फिडेन्स दियो कि। अनि त्यही गरी लेख्दै गयो, स्टोरी बनाइयो, कम्प्लिट स्टोरी बनाइयो, स्क्रिन प्ले बनाइयो भन्दाखेरि त्यो अझै हरेक पटक त्यो माझिँदै निखारिँदै जाँदाखेरि चाहिँ एउटा कम्प्लिट स्क्रिप्ट बन्यो होइन। चाहे हामी जुनसुकै विधाका जुनसुकै जनराका सिनेमा बनाए पनि त्यो cinema through as a writer, as a film maker हुन्छ नि, हामी आफू एक्सप्रेस हुने कुरा हो कि। मलाई लभ स्टोरीको बारेमा धेरै एक्सपिरियन्स छ हुन्छ नि भने मैले लभ स्टोरीको बारेमा स्टोरी टेल गर्न सक्छु होला, त्यो विषयमा मलाई लागेका डाइमेन्सन एक्सप्रेस गर्न सक्छु होला होइन। म चाहिँ नेचुरली नै कस्तो भन्दाखेरि एकदम फ्यामिली म्यान जस्तो के हुन्छ नि, फ्यामिलीभित्रका केमिस्ट्री, फ्यामिलीभित्रका इन्टरनल कम्प्लेक्सिटीहरू हुन्छ नि, अनएक्सप्रेस्ड फिलिङ्सहरू हुन्छ नि, त्यो एकदम इन्ट्रेस्टिङ लाग्ने क्या मलाई। चाहे त्यो गाउँमा होस्, चाहे त्यो सहरमा होस्, चाहे त्यो काठमाडौँमै होस् होइन, जहाँसुकै भए पनि हामी फ्यामिलीभित्रकै एउटा एलिमेन्ट हौँ। हामी सबै एउटा फ्यामिलीमा हुर्केर आएका मान्छेहरूमा फ्यामिली स्ट्रक्चर हाम्रो नेपालभरि सबै उस्तै त छ होइन। त्यो फ्यामिली स्ट्रक्चर उही भइसकेपछि फ्यामिलीभित्र हुने कम्प्लेक्सिटी पनि त्यही नै हो होइन, फ्यामिलीभित्रको अनएक्सप्रेस फिलिङ पनि त्यही नै हो, एक अर्काप्रति दिदीभाइप्रति हुने सम्बन्ध पनि त्यही नै हो। दिदीभाइप्रति चाहे जुम्लामा दिदीभाइ झगडा गर्दाखेरि जे विषयमा झगडा गर्छन्, काठमाडौँमा पनि झगडा गर्दा त्यही विषयमा झगडा गर्छन् नि। यो सिनेमा पुसान फिल्म फेस्टिभलमा हेरेका अडियन्सले मलाई अनलाइन इन्टरेक्सनमा के भन्यो भने, तैँले मेरो लाइफले कसरी देखिस् त्यहाँ नेपालमा बसेर, तैँले त मेरो फिलिङ कस्तो मजाले पोर्ट्रे गरिदिस् भन्यो कि। अनि त्यो प्रतिक्रिया सुनेपछि मलाई कस्तो लाग्यो भने इमोसन भनेको त युनिभर्सल हुँदो रहेछ नि त। त्यो इमोसन जेनेरेट गराउने इभेन्ट चाहिँ फरक फरक होला कि। लेखेर पर्दामा उतार्नु त एउटा प्रोसेस भयो होइन, तर त्यो लेख्नुभन्दा अगाडि पनि एउटा प्रोसेस हुन्छ कि। किन भन्दा एउटा आइडिया क्लिक हुन्छ, त्यो आइडिया क्लिक भएपछि दिमागमा एउटा ब्रेन स्टोर्म हुन्छ। यहाँ भएको कुरा पेपरमा उतार्ने बेलामा कति पर्सेन्ट लस भइसक्छ क्या। जुन हाम्रा अहिले चलिआएका सिनेमामा अलिकति सेक्युरिटीको लागि, फाइनेन्सियल स्टेबिलिटीको लागि हुन्छ नि, स्टारहरू लिने भन्ने जुन कुराहरू छ, हामीले देखिरहेछौँ नि त। कति स्टारहरू राख्दा पनि कति सिनेमाहरू चलिरहेछन्, कति चलिरहेका छैनन्, त्यो अस्योरेन्स त कसैले पनि दिँदैन होइन। त्यही भएर हुन्छ कि भन्ने एउटा एटेम्प्ट, एउटा आश मात्रै हो। किन हामीले फ्रिक्वेन्टली देखिरहेको छौँ कि अहिले डे टु डे लाइफमा भोग्ने घटनाहरू, गाउँको लाइफमा होइन, त्यो गाउँको लाइफमा उनीहरूले गर्ने एक्टिभिटिजहरू, गाउँमा उनीहरू जसरी बोल्छन् होइन, जसरी बिहेभ गर्छन्, जस्तो बडी ल्याङ्ग्वेज हुन्छ नि, त्यो ट्रेन्ड सिटीका एक्टरहरूमा, प्रोफेसनल एक्टरहरूमा अलिक गाह्रो हुन्छ। त्यो सिनेमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो मेन क्यारेक्टर बच्चा दिनभरि खोलामा पौडी खेलेर राति डराउँदै डराउँदै घर आउँछ क्या। अनि ऊ राति डराउँदै डराउँदै घर आउनुपर्ने, अनि रिहर्सल गर्ने बेलामा उसले के गर्यो भन्दा ठम ठम हिँडेर आयो क्या। अनि मैले उसलाई के भनेँ भने, होइन बाबु यसरी होइन, अलिक डराएर आउँछ नि, बिरालोको चाल हुन्छ नि, डराई डराई आवाज आउला कि भन्ने पाराले भने, हुन्छ सर बुझेँ भन्यो होइन, ल भनेर रिहर्सल सुरु गरियो। ऊ त लिटरली चार हात खुट्टा टेकेर आयो क्या।
कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब तपाईँको चाहिँ यो पहिलो फिल्म हुँदैछ है।
हजुर हजुर।
अब लेखनदेखि डिरेक्सन सबै तपाईँको छ। यो मुभी गर्ने आइडिया चाहिँ कहाँदेखि कसरी इभल्भ भयो?
खासमा फिल्म कलेजबाट पढेर डाइरेक्ट राइटिङ डिरेक्सन पढेर पास आउट भइसकेपछि आफ्नो मेन प्रोफेसन भनेको फिल्म मेकिङ नै भयो होइन। अनि त्यसपछि कलेज पास आउट हुने बेलामा नै मेन्टली रेडी भइसकिएको थियो कि म सिनेमा बनाउन सक्छु भनेर। अनि त्यो टाइममा कस्तो विषयमा चाहिँ सिनेमा बनाउने त भनेर खोज्दै जाँदाखेरि 6-7 वर्ष चाहिँ विषयवस्तु खोज्ने क्रममै रुमल्लियो हुन्छ नि, यो भन्छु भन्यो, लेख्यो, लेखेर सिद्धिने बेलामा कस्तो नराम्रो भयो, चित्त नबुझिदिने, अनि फेरि त्यसलाई ड्रप आउट गर्यो, अनि अर्को लेख्यो, लेखुन्जेल रमाइलो लाग्ने, अनि लेखेर सिद्धिएपछि फेरि कस्तो पुरानो आइडिया भयो जस्तो लाग्दिने, फेरि त्यो पनि ड्रप आउट भयो, भन्दा भन्दै 3-4वटा प्रोजेक्टहरू ड्रप आउट भयो होइन। त्यही क्रममा भूकम्प आयो, 72 सालको भूकम्प आयो। अनि त्यसपछि सबै अरू लाइफका अरू डाइमेन्सनहरू एकदम स्टक भइरहेको, एकदम मोनोटोनस, एकोहोरो, साथीभाइ भेट, चिया खाऊ, गफ गर मात्रै भइरहेको थियो होइन। अनि यसरी त भएन, अलिकति फ्रुटफुल गरौँ त, केही लेखौँ अब भनेर चाहिँ सोच्दाखेरि होइन लाइफमा यत्रो धेरै एक्सपिरियन्स छ होइन, यस्तो जिन्दगी बाँचेर आइएको छ, त्यही एक्सपिरियन्सहरूलाई नै चाहिँ एउटा फिक्सनाइज रूप दियो भने पनि एउटा कथा बन्ला नि त भन्ने एउटा थट आयो। हुन त यो थट पहिला पनि आएको थियो होइन, तर त्यो बेलामा सुरुमा थट आउँदाखेरि चाहिँ के जस्तो लागेको थियो भने यस्तो कथामा यस्तो विषयवस्तुमा के कथा भन्नु, आफ्नो लाइफको कुरा भने थोरै कथा हुन्छ भने त्यो बिलिफ भएको थिएन, कन्फिडेन्स आएको थिएन।
तर त्यो टाइममा आइपुग्दाखेरि त्यही लाइफका एक्सपिरियन्सहरूलाई हेर्ने डाइमेन्सन अलिकति फरक भएछ, अथवा भनौँ त्यो भित्र अलि डिटेलली हेर्न जानिएछ, के कारणले हो त्यसमा एउटा बिलिफ पलायो। अनि त्यसपछि रफली 6-7 पेजको एउटा स्टोरी लेखियो। स्टोरी लेखिसकेपछि आफूले लेखेको स्टोरी कस्तो छ आफैलाई जज गर्न एकदम गाह्रो हुन्छ होइन। अनि नजिकको साथीभाइ सर्कललाई चाहिँ सेयर गरियो। सेयर गर्दाखेरि यस्तो यस्तो ओभरवेल्मिङ रेस्पोन्स पाइयो कि त्यो एकदम रफ ड्राफ्टबाटै हुन्छ नि, यस्तो मजाले साथीहरू एसोसिएट हुनुभएछ होइन। त्यो फर्स्ट ड्राफ्ट पढेरै साथीहरूलाई के भन्नुभयो भन्दा तेरो फिल्म त हामी प्रड्युस गर्छु भन्नुभयो कि। म त त्यो अनएक्सपेक्टेड कुरा भयो नि होइन। ओहो, मेरो लाइफको स्टोरीलाई फिक्सनाइज गरेर भन्दा पनि यति मान्छेलाई टच गर्दो रहेछ त होइन। यो त तेरो मात्र कथा होइन, मेरो पनि कथा हो भनेर साथीभाइबाट जुन कमेन्ट आयो त्यसले अर्को एउटा लेभलको कन्फिडेन्स दियो कि। अनि त्यही गरी लेख्दै गयो, स्टोरी बनाइयो, कम्प्लिट स्टोरी बनाइयो, स्क्रिन प्ले बनाइयो भन्दाखेरि त्यो अझै हरेक पटक त्यो माझिँदै निखारिँदै जाँदाखेरि चाहिँ एउटा कम्प्लिट स्क्रिप्ट बन्यो होइन। अनि यसै गरी नै यो आइडिया बन्यो भनौँ न।
हजुर, अब यो क्षेत्रमा तपाईँले पहिलो पाइला चाल्दाखेरि नै यस्तो टपिक निकाल्नुभयो है। अब नेपाली सिनेमाको हिस्ट्री हेर्ने हो भने या अहिलेसम्मको पनि मुभी हेरिरहने हो भने चाहिँ एउटा हिरो एउटा हिरोइन प्रेम कथा गीतहरू त्यस्तो मात्रै चलिरहेको छ। अब यस्तो लेख्ने चाहिँ कसरी सोच्नुपर्ने रहेछ यस्तो कुरा लेख्नको लागि चाहिँ?
अल्टिमेटली मलाई चाहिँ के लाग्छ भने चाहे हामी जुनसुकै विधाका जुनसुकै जनराका सिनेमा बनाए पनि त्यो cinema through as a writer, as a film maker हुन्छ नि, हामी आफू एक्सप्रेस हुने कुरा हो कि। मलाई लभ स्टोरीको बारेमा धेरै एक्सपिरियन्स छ हुन्छ नि भने मैले लभ स्टोरीको बारेमा स्टोरी टेल गर्न सक्छु होला, त्यो विषयमा मलाई लागेका डाइमेन्सन एक्सप्रेस गर्न सक्छु होला होइन। म चाहिँ नेचुरली नै कस्तो भन्दाखेरि एकदम फ्यामिली म्यान जस्तो के हुन्छ नि, फ्यामिलीभित्रका केमिस्ट्री, फ्यामिलीभित्रका इन्टरनल कम्प्लेक्सिटीहरू हुन्छ नि, अनएक्सप्रेस्ड फिलिङ्सहरू हुन्छ नि, त्यो एकदम इन्ट्रेस्टिङ लाग्ने क्या मलाई। अनि त्यो भइसकेपछि मेरै फ्यामिलीभित्रको कम्प्लेक्सिटीबाट पनि एउटा राम्रो फिल जेनेरेट गर्न सकिन्छ, त्यो भित्रको इभेन्टहरूलाई यताउता चलाउँदाखेरि एउटा राम्रो इमोसन क्रिएट गर्न सकिन्छ भने why not होइन। मलाई जरुरी छैन कि हिरो हिरोइनवाला एकदम रोमान्टिक गीतमा डान्स गर्ने फिल्म बनाउनु नै जरुरी छैन। त्यस्तो खाले सिनेमाले एउटा इमोसन जेनेरेट गरिरहेको छ भने यसले पनि त्यो एक टाइपको इमोसन जेनेरेट गरिरहेको छ होइन। त्यो कारणले अल्टिमेटली सिनेमाको टार्गेट के हो भन्दाखेरि अडियन्सलाई क्यारेक्टरको जर्नीसँगै यात्रा गराउनु त हो एउटा होइन। त्यो पर्दाको र अडियन्सको बिचको वाल ब्रेक गर्नु त हो। अडियन्सलाई नलागोस् कि म सिनेमा हेरिरहेको छु हुन्छ नि, त्यो गर्न सकियो भने त भइहाल्छ होला नि भन्ने बिलिफले चाहिँ यो कन्टेन्टलाई सेलेक्ट गरियो भनौँ।
हजुर, अब रिलेटेबलकै कुरा गरौँ है। अब जसरी मुभीको ट्रेलरमा देखाइएको छ एउटा नेपाली समाजको धरातल, एउटा नेपाली गाउँले समावेश परिवेशहरू समेटिएको देखाइएको छ ट्रेलरमा पनि। अब उहाँको जुन परिवेशमा यो देखाइएको छ त्यो परिवेशको मान्छेहरू आएर त यो मुभी हेर्नु हुँदैन है, हेर्न खोजे पनि पाउनु हुँदैन भनौँ। अहिले हलहरूमा आएर चाहिँ उहाँहरूले चाहिँ यो मुभीसँग चाहिँ कुन एस्पेक्टमा चाहिँ रिलेट गरेर हलसम्म पुग्नुहुन्छ होला त?
अब यो विषयमा चाहिँ हामीले सिनेमा बनाउने क्रममा पनि धेरै डिस्कस गरेको सब्जेक्ट हो यो चाहिँ होइन। यसको अल्टिमेट मैले कुन डिसिजनमा पुगेर चाहिँ, कुन रियलाइजेसनमा पुगेर चाहिँ डिसिजन गरेको हो भने चाहे त्यो गाउँमा होस्, चाहे त्यो सहरमा होस्, चाहे त्यो काठमाडौँमै होस् होइन, जहाँसुकै भए पनि हामी फ्यामिलीभित्रकै एउटा एलिमेन्ट हौँ। हामी सबै एउटा फ्यामिलीमा हुर्केर आएका मान्छेहरूमा फ्यामिली स्ट्रक्चर हाम्रो नेपालभरि सबै उस्तै त छ होइन। त्यो फ्यामिली स्ट्रक्चर उही भइसकेपछि फ्यामिलीभित्र हुने कम्प्लेक्सिटी पनि त्यही नै हो होइन, फ्यामिलीभित्रको अनएक्सप्रेस फिलिङ पनि त्यही नै हो, एक अर्काप्रति दिदीभाइप्रति हुने सम्बन्ध पनि त्यही नै हो। दिदीभाइप्रति चाहे जुम्लामा दिदीभाइ झगडा गर्दाखेरि जे विषयमा झगडा गर्छन्, काठमाडौँमा पनि झगडा गर्दा त्यही विषयमा झगडा गर्छन् नि। के खाने, सानो सानो बच्चामा हुँदाखेरि तैँले खाएको कुरा मलाई पनि चाहियो भन्छ नि, यो ठाउँमा म बस्छु, तैँले मेरो ओछ्यान बिगार्दिस्, मैले मिलाएर राखेको तन्ना बिगार्दिस्। दिदीभाइभित्र हुने कम्प्लेक्सिटी यही नै त हो, जुनैसुकै फ्यामिलीमा गए पनि हुन्छ नि। त्यो भइसकेपछि पर्टिकुलरली यो ठाउँको यो गाउँको कथा भन्नुभन्दा पनि एज अ होल यो चाहिँ ओभरअल नेपालका अडियन्सले रिलेट गर्न सक्छु हुन्छ भन्ने विश्वासले चाहिँ हामीले सिनेमा बनाएको। तर हुँदै गर्दा कस्तोसम्म पुग्यो भन्दाखेरि हामीले भर्खरै कुरा गऱ्यौँ कि त्यो रुरल एरियाको कथा चाहिँ सिटीका मान्छेले कसरी रिलेट गर्छन् भनेर हामीले यो क्वेसन गर्दै गर्दा योभन्दा एक स्टेप अगाडि चाहिँ के चाहिँ अचिभ भयो भने बुसानमा साउथ कोरियामा यो सिनेमा बुसान फिल्म फेस्टिभलमा हेरेका अडियन्सले मलाई अनलाइन इन्टरेक्सनमा के भन्यो भने, तैँले मेरो लाइफले कसरी देखिस् त्यहाँ नेपालमा बसेर, तैँले त मेरो फिलिङ कस्तो मजाले पोर्ट्रे गरिदिस् भन्यो कि। अनि त्यो प्रतिक्रिया सुनेपछि मलाई कस्तो लाग्यो भने इमोसन भनेको युनिभर्सल हुँदो रहेछ नि त। त्यो इमोसन जेनेरेट गराउने इभेन्ट चाहिँ फरक फरक होला कि हुन्छ नि। हामीले म डट पेनको लागि लड्छु भने अर्को साथी पाइलट पेनको लागि लड्छ होला, अर्को चाइनिज पेनको लागि लड्छ होला होइन। तर लडाइँ त त्यही नै हो नि त, एउटै एलिमेन्टको लागि हुने टसल भनौँ, कम्प्लिकेसन भनौँ, त्यही त हो नि। तर त्यसले क्रिएट गराउने इमोसन चाहिँ युनिभर्सल हुँदो रहेछ कि। त्यो कारणले त्यही नै बिलिफले गऱ्यौँ भनौँ न।
हजुर, अब यो मुभी चाहिँ इन्टरनेसनल प्लेटफर्ममा चाहिँ यतिको रिकगनाइज भइसक्यो है, दर्शकहरूले पनि एकदमै मन पराइसक्नुभयो इन्टरनेसनल प्लेटफर्ममा। अब नेपाली अडियन्सको टेस्ट हेर्ने हो भने खासै यस्तो जनराको मुभीहरूमा टेस्ट नभएको हो कि भन्ने जस्तो लाग्छ। नेपाली अडियन्सबाट चाहिँ के कतिको एक्सपेक्टेसन्सहरू छ तपाईँलाई यो मुभीलाई लिएर?
अब यो टाइपको सिनेमामा नेपाली अडियन्सको टेस्ट नभएको भन्ने कुरालाई चाहिँ मलाई कस्तो लाग्छ भने होइन, हामीले कलाका अन्य विधामा पनि हेर्ने हो भने होइन, सिनेमा पनि कलाको एउटा विधा भएको कारणले मैले कलाको अर्को विधाको कुरा गर्न चाहेँ। अरू कलाको विधामा साहित्यमा भनौँ न, साहित्यमा यस्ता कन्टेन्ट, यस्ता स्टोरी, यस्ता पोइमहरू राम्रोसँग चल्छन् होइन भने why not in cinema?
हजुर, एकदम।
किनभने सिनेमा त्यो राइटिङ लिट्रेचरभन्दा अलि एक स्टेप कम्प्लिकेटेड छ होइन।
हजुर।
त्यो लिट्रेचरबाट भिजुअल फर्ममा स्क्रिप्टिङ गरेर अझै भिजुअल्ली क्याप्चर गर्न जरुरी हुन्छ, त्यो अलिकति कम्प्लिकेटेड हुन्छ होइन। त्यो कारणले यो कम्प्लिकेटेड प्रोसेसमा चाहिँ धेरै मेकरहरूलाई अलिकति कम्प्लिकेसन क्रिएट हुन्छ।
हजुर।
पेपरमा भएको कुरा पर्दामा उतार्न अलि धेरै कम्प्लिकेसन हुन्छ होइन। अनि यो टाइपको सिनेमा भने पनि त्यो टाइपको सिनेमा भने पनि मैले अघि भनेको जस्तो पर्दा र अडियन्स बिचको वाल ब्रेक गर्न गाह्रो भइरहेको छ कि होइन।
हजुर।
हाम्रो मेन यो सिनेमाको मेन स्ट्रेन्थ चाहिँ मैले जतिजनासँग स्क्रिप्ट सेयर गरेँ, जतिजनासँग प्राइभेट सिनेमाको लिङ्क सेयर गरेँ होइन, उनीहरूको सबैको कमन कमेन्ट चाहिँ मैले के पाइरहेको छु भन्दाखेरि तेरो फिल्मले त तेरो पात्रसँगै मलाई कस्तो मजाले जर्नी गरायो होइन, त्यो भनेको त कस्तो मिठो कम्प्लिमेन्ट्री लाग्यो कि मलाई हुन्छ नि। जब पात्रसँग मेरो दर्शक ट्राभल गर्छ भने त अडियन्सले खोजेको त्यही त हो नि होइन। एउटा फिक्सनल लाइफमा जर्नी गरेर आफ्नो रियल टाइमलाई केही टाइम भुलौँ, केही टाइम इन्टरटेन गरौँ हुन्छ नि। इन्टरटेन भन्दै गर्दा कमिक मात्रै इन्टरटेन पनि होइन होइन। अनि त्यो इन्टरटेन गरौँ, इन्गेज हौँ, केही नयाँ पर्सपेक्टिभबाट मान्छेको लाइफ हेरौँ भन्ने कुरा नै हो होइन, जुन चाहिँ यो सिनेमाले मजाले पोर्ट्रे गर्न सक्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर, अब तपाईँले चाहिँ साहित्यको कुराहरू लिएर आइसक्नुभयो है, मलाई अघि नैदेखि एउटा कुरा सोध्नु मन लागिरहेको थियो। अब किनकि तपाईँले स्टोरी पनि आफैले लेख्नु भएको छ है, अब जहाँसम्म लाग्छ हामीले ट्रेलरमा हेरेको डायलग्सहरू पनि तपाईँले नै लेख्नु भएको हो। अनि त्यस पछाडि अगाडिको प्रोग्राममा तपाईँले जसरी आफ्नो कुराहरू राख्नुभयो एकदम साहित्यिक पारामा राख्नु भएको थियो, त्यो पनि मैले नोटिस गरिरहेको थिएँ। मुभीलाई चाहिँ पर्दामा उतारिरहँदाखेरि, ठुलो क्यानभासमा देखाइरहँदाखेरि चाहिँ साहित्यले कस्तो भूमिका खेल्छ त आखिर मान्छेलाई, भनौँ डिरेक्टिङ टिमलाई या निर्माण पक्षलाई अडियन्सहरूसम्म जोड्ने भनेको त अडियन्स सरी क्यारेक्टरको इन्टरेक्सनले हो, उनीहरूको डायलगले हो। अब साहित्यले या लेखनले चाहिँ फिल्ममा कतिको भूमिका निभाउँछ र अहिले हामीले हेरिरहेको नेपाली सिनेमाहरूमा चाहिँ कतिको देखिन्छ साहित्य चाहिँ?
अब नेपाली सिनेमा अहिले भइरहेको सिनेमामा साहित्य कतिको देखिन्छ भन्दाखेरि त्यो जनरलाइज गर्न अलिकति अप्ठ्यारो कुरा हो खास होइन। Generalization is the enemy of art भन्छ क्या एउटा होइन, त्यो त्यसरी जनरलाइज गर्न चाहिँ अलिक मिल्दैन होइन। तर यो सिनेमाकै बेसिसमा कुरा गर्ने हो भने चाहिँ सिनेमा बन्नुभन्दा पहिला लिट्रेचरै हुन्छ होइन।
हजुर।
किन भन्दा त्यो एउटा इभेन्ट पछि अर्को इभेन्ट, अर्को इभेन्ट पछि अर्को इभेन्ट, त्यो एउटा मोमेन्ट पछि अर्को मोमेन्ट, अर्को मोमेन्ट पछि अर्को मोमेन्ट, त्यो चेन अफ मोमेन्टले चाहिँ कस्तो फिल क्रिएट गराउँछ। त्यो लिट्रेचरमा चाहिँ रिटर्न फर्ममा भयो होइन।
हजुर।
त्यो रिटर्न फर्ममा भएको कुरालाई भिजुअली एक्जिक्युट गर्नु चाहिँ सिनेमाको फर्ममा भयो होइन।
हजुर।
अल्टिमेटली त्यही नै हो होइन। अनि content, story, story telling way भनेको त लिट्रेचरमा र सिनेमामा उही नै हो जस्तो लाग्छ मलाई चाहिँ खास।
हजुर, अब हामीले मनमा लागेको कुराहरू लेख्यो भने चाहिँ मनका सबै भावनाहरू पोखिन्छन्, लेखे पछाडि हामीले फिल गरेको कुराहरू अझै राम्रोसँग एक्सप्रेस गर्न सकिन्छ भन्ने हामीले चाहिँ बिलिभ गर्छौँ है। अब त्यसो भइरहँदाखेरि तपाईँले त लेख्नु पनि भयो, लेखेको कुरालाई पर्दामा पनि उतार्नुभयो, लेख्दाखेरि कस्तो फिल हुने रहेछ र पर्दामा उतारिसकेपछि त्यो हेरिरहँदाखेरि चाहिँ कस्तो फिल हुने रहेछ?
यो एकदमै कम्प्लिकेटेड कुरा हो यो है।
हजुर।
किन भन्दा सिनेमा मेकिङमा लेखेर पर्दामा उतार्नु त एउटा प्रोसेस भयो होइन, तर त्यो लेख्नुभन्दा अगाडि पनि एउटा प्रोसेस हुन्छ क्या।
हजुर। हजुर।
किन भन्दा एउटा आइडिया क्लिक हुन्छ, त्यो आइडिया क्लिक भएपछि दिमागमा एउटा ब्रेन स्टोर्म हुन्छ।
हजुर हजुर।
यहाँ भएको कुरा पेपरमा उतार्ने बेलामा कति पर्सेन्ट लस भइसक्छ क्या, होइन, कति पर्सेन्ट लस भइसक्छ।
यस। हजुर
त्यो लस भएको कुरालाई जसो तसो मिलाएर भिजुअल्ली उतार्ने बेलामा त यति यो महाभारत गर्नुपर्छ कि त्यहाँ भएको कुरा पनि कति लस भइसक्छ क्या।
हजुर हजुर
अनि मान्छे त मै हुँ, जुन कुरा मैले सोचेको थिएँ यो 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 प्रोसेसमा गएर यहाँ अल्टिमेट आइपुग्दाखेरि त कति कुरा लस भयो, कति कुरा लस भयो कि।
हजुर
अनि त्योसँगै अर्को बेनिफिट के पनि हुन्छ भन्दाखेरि मैले लेख्ने बेला मसँग भिजुअल मिडियम थिएन, तर यहाँ त भिजुअल मिडियम पनि आयो, साउन्डको मिडियम पनि आयो, होइन। यसले सर्टेन पर्सेन्ट हेल्प पनि गर्छ, सर्टेन पर्सेन्ट लुज पनि गराउँछ क्या, होइन। त्यो कारणले त्यो मेन कन्ट्रोलिङ आइडिया भन्छौँ कि त्यसलाई, हुन्छ नि, सेन्ट्रल थिम चाहिँ क्यारी अन गरेर स्टार्टदेखि एन्डसम्म लानु चाहिँ एकदम मेन च्यालेन्जिङ कुरा हो, होइन।
हजुर
अनि त्यो रिपिटेडली हेर्दा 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 त्यो अब्जेक्टिभली त्यो हेर्न नसक्ने अवस्था हुँदो रहेछ क्या। त्यो हुँदाखेरि चाहिँ के पक्रिनु पर्ने रहेछ भन्ने अनुभवले सिकायो भने मैले के सोचेर मेरो सेन्ट्रल थिम चाहिँ के थियो, सेन्ट्रल थिमबाट म यत्रो प्रोसेस फेजेस पार गर्ने बेलामा चाहिँ यहाँ आइपुग्दा चुकेको छु कि छैन, त्यो चाहिँ पक्रिनु पर्ने रहेछ, होइन। अनि अहिले अल्टिमेटली हेर्दाखेरि त्योमा चाहिँ म स्ट्रङ नै छु है भन्ने चाहिँ लाग्छ खास।
हजुर। अब हेरिरहने हो भने अहिले नेपालको एकदमै राम्रो डिरेक्टरहरूले पनि मेरो फिल्म चल्दैन कि भन्ने डरले एकदमै चलिरहेको आर्टिस्टहरू उठाउनुहुन्छ है, एकदम चलिरहेको एक्टर्सहरू, एकदम चलिरहेको अब सिङ्गर्सहरू पनि भनौँ है, जे जस्तो हुन्छ मान्छेहरू जस मेरो मुभीमा चाहिँ चिनेको मान्छे हस्तीहरू आइदियोस् भन्ने सोच्नुहुन्छ। अब तपाईँको कुरा गर्ने हो भने तपाईँको डेब्यु फिल्ममा पनि र एक्टर्सहरू सबै नन एक्टर्सहरू चुज गर्नुभएको छ, एकजना बाहेक। अब एकजना चाहिँ पहिल्यैदेखि यही क्षेत्रमा काम गरिरहनु भएको हुनुहुन्छ। अब यो गर्नुको रिजन चाहिँ के होला?
अब यो एक त स्टोरी नै त्यस्तै भयो, होइन। म पहिला एउटा कुरा गर्न चाहेँ, जुन हाम्रा अहिले चलिआएका सिनेमामा अलिकति सेक्युरिटीको लागि, फाइनेन्सियल स्टेबिलिटीको लागि हुन्छ नि, स्टारहरू लिने भन्ने जुन कुराहरू छ, हामीले देखिरहेछौँ नि त।
हजुर
कति स्टारहरू राख्दा पनि कति सिनेमाहरू चलिरहेछन्, कति चलिरहेका छैनन्, त्यो अस्योरेन्स त कसैले पनि दिँदैन, होइन।
हजुर
त्यही भएर हुन्छ कि भन्ने एउटा एटेम्प्ट, एउटा आश मात्रै हो, किन हामीले फ्रिक्वेन्टली देखिरहेको छौँ कि अहिले, होइन।
हजुर
त्यो कारणले त्यो चाहिँ अस्योरेन्स चाहिँ कसैले पनि दिन सक्दैन, होइन। त्यो सँगै मैले चाहिँ यो किन गरेँ भन्दा यो स्टोरीको यो के भन्छ, स्टोरी नै त्यस्तै टाइपको थियो क्या, होइन। एउटा र गाउँमा बसेका र क्यारेक्टरहरू, उनीहरूको डे टु डे लाइफमा भोग्ने घटनाहरू, गाउँको लाइफमा, होइन, त्यो गाउँको लाइफमा उनीहरूले गर्ने एक्टिभिटिजहरू, गाउँमा उनीहरू जसरी बोल्छन्, होइन, जसरी बिहेभ गर्छन्, जस्तो बडी ल्याङ्ग्वेज हुन्छ नि, त्यो ट्रेन्ड सिटीका एक्टरहरूमा, प्रोफेसनल एक्टरहरूमा अलिक गाह्रो हुन्छ। प्रोफेसनल एक्टरहरूलाई मोल्ड गर्न त अलिक सजिलो हुन्छ, तर बच्चाको केसमा हेर्ने हो भने गाह्रो हुन्छ, होइन। बच्चाको केसमा सर्टेन कुरामा वर्कआउट गर्न सकिएला, तर त्यो अथेन्टिसिटी निकाल्न एकदम गाह्रो हुन्छ, होइन। त्यो कारणले चाहिँ मैले मेनली प्रायोरिटी गरेको यो एकदम अर्ग्यानिक स्टोरी हो, यसलाई अथेन्टिक वेमा टेल गर्नुपर्छ, अथेन्टिक लोकेसनमै गइरहेछौँ हामी, होइन। भनेपछि यसलाई हाइब्रिड चाहिँ बनाउनु हुन्न है भन्ने इन्टेन्सनले नै मेनली र आर्टिस्टहरू कास्ट गऱ्यौँ।
हजुर। अब मुभीकै कुरा गरिरहँदाखेरि सबैभन्दा पहिले चाहिँ के आउँछ भन्दाखेरि अब तपाईँ बिइङ अ डिरेक्टर नन एक्टर्सहरू चुज गरिसक्नुभयो, त्यही माथि चाइल्ड एक्टर्सहरू, अब उहाँहरूसँग कोअर्डिनेसन चाहिँ के कस्तो गाह्रो या सहज के हुने रहेछ? अब उहाँहरूले चाहिँ क्यामेरा फेसिङ पनि पहिले गर्नुभएको थिएन, टेक्नोलोजीको बारेमा उहाँहरूलाई खासै नलेज थिएन, किनकि अब 4 वर्ष पहिले भनिसकेपछि उहाँहरू त अझै अहिले देखिरहेको भन्दा नि सानै हुनुहुन्थ्यो।
बच्चै बच्चै हुनुहुन्थ्यो।
अब के कस्तो गाह्रोहरू चाहिँ तपाईँले फेस गर्नु पर्यो चाइल्ड एक्टर्सहरूसँग काम गर्दाखेरि चाहिँ?
यो मैले एकदम लेसन लर्न गरेको कुराहरू छ कि एक दुईवटा यसमा।
हजुर
कस्तो भयो भने मैले योभन्दा अगाडि बच्चाहरूसँग काम गरेको थिइनँ, योभन्दा अगाडि बच्चाहरूसँग काम गरेको थिइनँ, होइन।
हजुर
अनि त्यसपछि कति कम्प्लिकेटेड हुन्छ भने मलाई इमेजिन नै रहन्छ क्या खास, होइन।
हजुर
अनि एउटा सिन छ सिनेमामा, त्यो सिनमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो मेन क्यारेक्टर बच्चा दिनभरि खोलामा पौडी खेलेर राति डराउँदै डराउँदै घर आउँछ क्या।
हजुर।
अनि ऊ राति डराउँदै डराउँदै घर आउनुपर्ने, अनि रिहर्सल गर्ने बेलामा उसले के गर्यो भन्दा ठम ठम हिँडेर आयो क्या। अनि मैले उसलाई के भनेँ भने, होइन बाबु यसरी होइन, अलिक डराएर आउँछ नि, बिरालोको चाल हुन्छ नि, डराई डराई आवाज आउला कि भन्ने पाराले भने, हुन्छ सर बुझेँ भन्यो, होइन।
हजुर
ल भनेर रिहर्सल सुरु गरियो, ऊ त लिटरली चार हात खुट्टा टेकेर आयो कि, होइन। अब म पुरै सक के, होइन, ल मैले त बच्चाहरूसँग डिल गर्न जानेकै रहन्छ त, यो त स्पेसल ट्रिट गर्नुपर्ने रहेछ, होइन।
हजुर हजुर
भनेपछि त्यसले मलाई नयाँ वेहरू देखायो कि बच्चाहरूसँग ट्रिट गर्नु त म त के सोचेर आइरहेको रहेछु, के हुँदो रहेछ भन्ने कुराहरू चाहिँ मैले एकदम ठुलो लेसन लर्न गरेँ, होइन।
हजुर
त्यही भएर बच्चाहरूसँग काम गर्नलाई आफू बच्चै हुनुपर्ने रहेछ क्या। मैले चाहिँ म्याच्योर मान्छेलाई गर्ने डिरेक्सन गरिरहेको रहेछु, यो त होइन रहेछ है, this is not the way भन्ने फिल गरायो क्या। यो कम्प्लिकेसनहरू कति आयो यस्तो कुराहरूमा।
अब नेपाली अडियन्सहरूको जुन मुभिजलाई लिएर, जुन मुभिजको जनरहरू लिएर चाहिँ एकदमै फरक टेस्ट छ, पहिल्यैदेखि सेट भइरहेको टेस्ट छ। अब यो चाहिँ नयाँ परिकार भनौँ न, अडियन्सको लागि त नयाँ स्वादको नयाँ परिकार छ। अब कतिको एक्सेप्टेन्स पाउनुहुन्छ यो मुभीलाई लिएर नेपाली अडियन्सदेखि जस्तो लाग्छ तपाईँलाई चाहिँ? कतिको आशावादी हुनुहुन्छ नेपाली अडियन्सहरूलाई लिएर?
म त एकदमै आशावादी छु खास, किनभने मैले तपाईँको कथा भनिरहेको छु, तपाईँको परिवारको कथा भनिरहेको छु।
हजुर।
तपाईँले फिल्ममा तपाईँको आमाले गरेको स्ट्रगल देख्नुहुन्छ, तपाईँको दिदीभाइले गरेको स्ट्रगल देख्नुहुन्छ होइन, भने त्यसमा रिलेट नहुने हुन्छ नि, यो त फरक खाले सिनेमा हो भन्नुपर्ने आवश्यकता के नै छ र होइन।
हजुर।
जब मैले पर्दामा मैले गरेको स्ट्रगल झल्ल देख्छु, मैले चाइल्डहुडमा भोगेका नोस्टाल्जियाहरू रिकल हुन्छ भने त्यही त हो नि सिनेमालाई इफेक्टिभ बनाउने कुरा। अनि त्यो भएपछि चाहिँ एक्सेप्टेन्सको लागि त त्यस्तो गाह्रो हुँदैन होला भन्ने चाहिँ विश्वास छ खास।
हजुर। हजुर, अब अडियन्सकै टेस्ट चेन्ज गर्नुपर्छ हामीले, या यो क्षेत्रमा चाहिँ अझै डिफ्रेन्ट जनर्सहरूको इन्ट्री गराउनुपर्छ नेपाली फिल्मलाई या नेपाली फिल्म क्षेत्रलाई उकास्नको लागि चाहिँ योभन्दा अझै डिफ्रेन्ट जनर्सहरू पनि इन्टर गराउनुपर्छ भन्ने जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई चाहिँ?
म त्यो कुरामा चाहिँ त्यति विश्वास गर्दिनँ होइन, किनभने त्यो भनेको चाहिँ अलिक ठुलो लोड बोक्नु हो जस्तो लाग्छ क्या मलाई होइन।
हजुर। हजुर।
एज अ स्टोरी टेलर होइन, एज अ फिल्म मेकर मैले चाहिँ के भन्ने हो जस्तो लाग्छ भने what I believe हुन्छ नि, मलाई के कुरा कुन चाहिँ कथा भन्ने हुटुटी छ होइन, त्यो चाहिँ I must express हुन्छ नि।
हजुर। हजुर।
त्यो भन्दै जाँदाखेरि त्यो नेपाली सिनेमाको डाइमेन्सन, नेपाली सिनेमाले भन्नुपर्ने नयाँ बाटोहरू खोल्नुपर्ने नयाँ वेहरू चाहिँ आफै क्रिएट हुँदै जान्छ होला, न कि म चाहिँ यहाँ पुग्ने बाटो खोल्नु छ, नयाँ जनरा क्रिएट गर्नु छ, नयाँ way of story telling find out गर्नु छ भन्दा पनि मैले अनेस्टली मलाई फिल भएको कुरा भन्यो भने चाहिँ त्यो कुराहरू आफै क्रिएट हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ
हजुर, अहिले नेपाली सिनेमा जगत हेर्ने हो भने चाहिँ एकदमै घाटामा गइरहेको छ, धेरै इन्भेस्टमेन्ट भएको मुभिजहरू पनि नचलेको अवस्था छ।
एकदम।
त्यस्तो अवस्थामा चाहिँ यो इन्टरनेसनली यस्तो राम्रो रिकग्नाइजेसन पाइसकेको मुभीले चाहिँ हाम्रो नेपाली सिनेमा जगतलाई चाहिँ कतिको उकास्छ भनेर विश्वस्त हुनुको कारणहरू चाहिँ के के होला त अब?
अब बाहिर फेस्टिभलमा रिकग्निसन पाइसकेको सिनेमा भन्दैमा यहाँनिर हामीले एकदम अप्रिसिएट पाउनै पर्छ भन्ने त्यो एउटै बेसिसमा भन्न चाहिँ अलिकति जायज हुँदैन होला होइन। तर त्यो रिकग्निसनले, त्यो इन्टरनेसनल फेस्टिभलमा पाएको अचिभमेन्टले चाहिँ सर्टेन पुस चाहिँ गर्छ होला, सर्टेन हेल्प चाहिँ गर्छ होला। यो सिनेमालाई इन्टरनेसनली त अप्रिसिएट गरिसकेको छ भने केही न केही त होला नि भनेर अडियन्सलाई अलिकति क्युरियस चाहिँ बनाउँछ होला जस्तो लाग्छ होइन। तर त्योसँगै सबैभन्दा इम्पोर्टेन्ट कुराहरू चाहिँ how an audience entertain with the cinema, not in a sense of comic way entertain भन्दै गर्दाखेरि कतिको इन्गेज हुन्छ, कतिको रिलेट गर्छ, त्यो चाहिँ मेन कुरा हो जुन चाहिँ म कन्फिडेन्स छु यो सिनेमालाई लिएर भनौँ न।
हजुर, अब अघि तपाईँले भन्नुभयो बेस्ट डिरेक्टरको अवार्ड पाएँ भनेर इन्टरनेसनल प्लेटफर्ममा। अब नेपाली सिनेमा जगतबाट चाहिँ कतिको आशावादी हुनुहुन्छ, मैले फेरि केही अवार्डहरू पाउँछु कि यो मुभीको लागि भनेर चाहिँ कतिको अपेक्षित हुनुहुन्छ?
होइन, त्यो अवार्डको विषयमा त यो सिनेमाको इनिसिएसनै त्यो वेमा भएको थिएन होइन।
हजुर।
अवार्ड जाने, फेस्टिभल जाने होइन, त्यो भन्ने हिसाबले भएकै थिएन। यसको प्योरली इनिसिएसनै कसरी भएको थियो भन्दाखेरि हाम्रो सोसाइटीको, फ्यामिलीको हाम्रो कमन स्टोरी छ। यो कमन स्टोरीलाई चाहिँ सबैले रिलेट गर्न सक्नुहुन्छ। त्यो रिलेट भयो भने रिलेट हुनु नै कमर्सियल हुनु त होला नि भन्ने बिलिफले चाहिँ हामी यसरी गएको हो।
हजुर।
त्योभन्दा पछाडि गएर फेस्टिभलमा जान्छ, हामीले अवार्ड पाउँछौँ भन्ने कुरा चाहिँ त्यो सेकेन्डरी कुरा हो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, अब अहिले चाहिँ हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। जाँदा जाँदै हाम्रो अडियन्सहरूलाई चाहिँ ऐना झ्यालको पुतली हेर्नुपर्ने मेन रिजनहरू बताइदिनुहोस् न त।
कस्तो राम्रो कुरा गर्नुभयो तपाईँले।
हजुर।
मलाई चाहिँ के लाग्छ भने हामी यो अहिले प्रेजेन्ट टाइममा हुन्छ नि, व्यस्ततामा, जिन्दगीको दौडधुपमा, दौडधुप, स्ट्रगल, घाम पानी दौडिँदै गर्दाखेरि हुन्छ नि, एभ्री डे लाइफमा एकदम व्यस्त रहँदै गर्दाखेरि कतै हामीले हाम्रो बालापनलाई बिर्स्यौँ कि हुन्छ नि, हाम्रो चाइल्डहुडलाई बिर्स्यौँ कि होइन, हामीलाई यहाँसम्म लिएर आउने आमा बुवा दिदीभाइले गरेका सङ्घर्षलाई बिर्स्यौँ कि होइन, हामीले हाम्रो अस्तित्वै बिर्स्यौँ कि, हाम्रो रुट भनेको त हामी हुर्के बढेको ठाउँ, हुर्के बढेको टाइम, हाम्रो सोसाइटी हो नि त, त्यसलाई बिर्स्यौँ कि होइन। त्यही भएर एकपल्ट हामी let's go back to childhood हुन्छ नि, फेरि एकपल्ट बच्चा बनेर हाम्रो समाजलाई हेरौँ, हाम्रो आमा बुवा दिदीभाइप्रति एकपल्ट थ्याङ्कफुल भनौँ हुन्छ नि, उनीहरूलाई एकपल्ट फेरि धन्यवाद भनौँ। Let's celebrate a family हुन्छ नि, फ्यामिली उत्सव मनाउन एउटा हामी फ्यामिलीप्रतिको ग्रेटफुलनेस एक्सप्रेस गरौँ होइन, मेन यही नै हो कुरा खास।
हजुर, तपाईँको यो भिजन चाहिँ नेपाली दर्शकहरूमाझ पुगोस् र नेपाली दर्शकहरूले पनि ऐनाजालको पुतलीलाई उत्तिकै माया र सम्मान दिउन् जति चाहिँ एउटा इन्टरनेसनल प्लेटफर्मले चाहिँ यो मुभीलाई दिएको छ। Best wishes for the movie अनि हामीसँग जोडिनु भएकोमा एकदमै धेरै धन्यवाद।
हस्, thank you, thank you, thank you धेरै धेरै।
Thank you.